नमस्ते सबैलाई। समावेशक शब्द, यो समावेशक शब्द विशेष गरी कक्षा 5 देखि 12 कक्षासम्म अनिवार्य रूपमा सोधेकै हुन्छ। सजिलो छ, भाइ बहिनीहरूले ध्यान दिएर पढेपछि सुनेपछि मजाले छुट्याउन सकिन्छ। के हो त समावेशक शब्द र समावेश्य शब्द, यसको बारेमा चर्चा गर्दैछु। कुनै शब्दभित्र समावेश हुन आउने वा त्यसका प्रकार अवस्था बुझाउने शब्द विशेषलाई समावेशक शब्द भनिन्छ। कुनै विषय वा वस्तु अर्को विषय वा वस्तुमा मिल्ने काम सामेल गराउने काम नै समावेशक हो। जस्तै या उदाहरण, जनावर शब्दभित्र के के पर्छन् त? जनावर शब्दभित्र बाघ, भालु, गाई, बाख्रो, घोडा, खडायो आदि आदि भन्नाले आदि जनावरहरू, सबै प्रकारका जनावरहरू समावेश हुन्छन्। त्यस्तै फलफुल, फलफुलभित्र सबै प्रकारका फलफुल समावेश हुने भए, जस्तै आँप, अम्बा, स्याउ, सुन्तला, अङ्गुर, मेवा आदि समावेश हुन्छन्। यसरी जुन शब्दभित्र अन्य शब्द समावेश हुन्छन् त्यस्ता शब्द समावेशक शब्द हुन्। माथिका जनावर र फलफुल समावेशक शब्द हुन्। समावेशक शब्दभित्र समावेश हुन, समावेशक शब्दभित्र समावेश हुने शब्दहरू चाहिँ समावेश्य शब्द हुन्। जस्तै माथिका बाघ, भालु, गाई, बाख्रो, घोडा, खडायो आदि जनावरका समावेश्य शब्द हुन् भने आँप, अम्बा, स्याउ, सुन्तला, अङ्गुर, मेवा लगायत फलफुलका समावेश्य शब्द हुन्। अनि त्यसै गरी आलु, काउली, लौका, भिन्डी, करेला आदि चाहिँ के हुन्? तरकारीका समावेशक शब्द हुन्। त्यसै गरी गण्डकी, कर्णाली, कोशी, बागमती, फेरी, नारायणी आदि चाहिँ नदीका समावेशक हुन्। अनि सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे यिनी चाहिँ हिमालका समावेशी हुन् है। अनि त्यसै गरी जस्तै किताब, किताब भन्यो भने किताबभित्र कस्ता कस्ता शब्दहरू समावेश हुने भए त? सबै प्रकारका किताबहरू, जस्तै अङ्ग्रेजी हाम्रो विषयमा जाउँ न है, अङ्ग्रेजी विषयको किताब, नेपाली विषयको, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य, कम्प्युटर आदि किताबका सबै प्रकारहरू यसमा आए। फुल, फुल भन्ने बित्तिकै सबै प्रकारका जात जातिका फुलहरू परे, जस्तै सयपत्री, मखमली, चमेली, गुलाब, लालुपाते, सबै प्रकारका फुलहरू यसमा समावेश भए। चरा, चरा भन्ने बित्तिकै पंक्षी जातिलाई जनाउने सम्पूर्ण चराहरू यसमा परे। सुगा, कोइली, भँगेरो, परेवा, ढुकुर, काग है आदि सबै चराहरू यसमा समावेश भए। त्यसै गरी लुगा, लुगा भन्ने बित्तिकै लुगाका प्रकारहरू सबै समावेश हुने भए, जस्तै सर्ट, प्यान्ट, गुन्यु, चोली, दौरा, सुरुवाल, साडी, धोती आदि सबै लुगाका प्रकारहरू परे। अनि गहना, गहना भन्ने बित्तिकै हामीले लाउने सबै प्रकारका गहनाका नामहरू परे, जस्तै तिलहरी, नौगेरी, मारवाडी है सबै प्रकारका गहनाहरू यसमा परे। भाँडा बर्तन, भाँडा बर्तनमा हामीले प्रयोग गर्ने सबै भाँडाहरूका प्रकार आए। थाल, कचौरा, प्रेसर कुकर, कराई, डाडु, पन्यु आदि सबै भाँडाका प्रकारहरू यसमा आए। अन्न, अन्न भन्ने बित्तिकै हामीले सेवन गर्ने खाने अन्नहरूका सबै प्रकारहरू यहाँ आए। जस्तै अन्नका प्रकारभित्र के के पर्छन्? धान, गहुँ, मकै, कोदो, फापर, भटमास, सबै अन्नहरू यसमा समावेश हुने भए। ल, यो अध्ययन गरेर अवश्य पनि भाइ बहिनीहरूले परीक्षामा छुट्याउन सक्नुहुनेछ भन्ने मलाई आशा छ। सजिलो छ, मजाले छुट्याउन सक्नुहुन्छ। धन्यवाद सबैलाई।